सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक आईजीपी नारायण दत्त पौडेलले दर्जानी चिन्ह लगाएका छन्। गृह मन्त्रालयमा आज आयोजित कार्यक्रममा सचिव राजकुमार श्रेष्ठले दर्जानी चिन्ह लगाइदिएका हुन्। दर्जानी चिन्ह ग्रहण गर्दै महानिरीक्षक पौडेलले नेपालको सीमा सुरक्षा, सुशासन कायम गर्ने, जनताको जीवधनको सुरक्षा र स्वतन्त्रताको संरक्षण तथा विपद व्यवस्थापनमा आफ्नो जिम्मेवारी इमान्दारिता, निष्ठा, निष्पक्षता र दृढ संकल्पको साथ निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरे।
केवल सङ्गठनको नेतृत्व गर्ने औपचारिक जिम्मेवारी मात्र नभई नेपालको राष्ट्रिय सुरक्षा, सीमा सुरक्षा, शान्ति तथा सुशासन कायम गर्ने, जनताको जीवन र स्वतन्त्रताको संरक्षण, विपद व्यवस्थापन तथा नेपाल सरकारबाट प्रदत्त जिम्मेवारीहरूको प्रभावकारी कार्यान्वयन र नयाँ जनभावना कर्तव्य सुनिश्चित गर्ने उच्च दायित्वको समेत हो। म संविधान, कानुन, राष्ट्रिय हित, सङ्गठनको मर्यादा र जनअपेक्षालाई केन्द्रमा राख्दै इमान्दारिता, निष्ठा, निष्पक्षता र दृढ सङ्कल्पका साथ यस जिम्मेवारी निर्वाह गर्ने अटल प्रतिबद्धता व्यक्त गर्दछु।
महानिरीक्षक पौडेलले संविधान, कानून, राष्ट्रिय हित र जनअपेक्षालाई ध्यानमा राख्दै आफ्नो भूमिका प्रभावकारी रूपमा पूरा गर्ने बताए। त्यस्तै गृह सचिव राजकुमार श्रेष्ठले संगठनभित्र पेसागत दक्षतालाई वृद्धि गर्ने, मर्यादालाई उच्च बनाउने, सरुवा बढुवाको प्रक्रियालाई व्यवस्थित पारदर्शी बनाउने कार्यमा सफलता मिल्ने बताए।
पेसागत दक्षता क्षमतालाई अभिवृद्धि गर्ने, पेसागत आचरण, व्यवहार र मर्यादालाई उच्च बनाउने, सरुवा बढुवा जस्ता वृत्ति विकासका प्रणालीहरूलाई व्यवस्थित, पारदर्शी र अनुमानयोग्य बनाउने लगायतका विषयहरू प्रस्तुत गर्नुभएको छ। यी सबै कार्यमा सफलता मिलोस् र यो कार्य गर्नतर्फ अग्रसर रहनुहोस्। मेरो तर्फबाट शुभकामना पनि र मेरो तर्फबाट सधैँ सहयोग गर्ने, साथ गर्ने कुरा पनि म यहाँ दोहोऱ्याउन चाहन्छु।
सोमबार बसेको मन्त्री परिषद बैठकले अतिरिक्त महानिरीक्षक एआईजी पौडेललाई आईजीपी सशस्त्र प्रहरी प्रमुखमा बढुवा गर्ने निर्णय गरेको थियो। 18 वैशाखबाट तत्कालीन आईजीपी राजु अर्याल अवकाश भएपछि पौडेलले सशस्त्र प्रहरीको कमान्ड सम्हालेका छन्।